अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको बारेमा आयो अत्यन्तै यस्तो खुसीको खबर। के साँच्चै रवि लामिछाने छुटेकै हुन् त, के छुट्ने भएका हुन् त? हामी यसै भिडियोमा सम्पूर्ण कुराहरू जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियोलाई स्किप गर्दै हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन। दर्शक महानुभावहरू, हाम्रो च्यानलमा आज मात्रै फर्स्ट टाइम जोडिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुलाई छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएको सम्म चाँडोभन्दा चाँडो प्राप्त होस्। तपाईँहरूले चाँडोभन्दा चाँडो हामीले केही न्युजहरू अपलोड गर्दा चाँडोभन्दा चाँडो तपाईँहरूले प्राप्त गर्न सक्नुहोस् भनेर चाहिँ हामीले भनेका हौँ। दर्शक महानुभावहरू, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका बारेमा नाना भाजी न्युजहरू आइरहेका छन्। तपाईँ सामाजिक सञ्जाल नियमित रूपमा, तपाईँ सामाजिक सञ्जालमा नियमित रूपमा एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने तपाईँहरूलाई पक्कै पनि थाहा छ कतिपय फेक न्युजहरू आइरहेको छ। र अन्तत रवि लामिछाने छुट्ने भए, छुटिसके, भर्खरै छुटे, बेलुका छुट्ने भन्ने यस्ता न्युजहरू तपाईँहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। तर दर्शक महानुभावहरू, म यो भन्न चाहन्छु कि जो व्यक्तिले डलरको लागि यतिसम्म गिरेर बोल्नु अति उत्तम राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ। किनभने ती रविका शुभचिन्तक, ती बुढा आमा, बुढा बुबा भनौँ, हजुरबा भनौँ, बाजे भनौँ, उहाँहरू त निकै चिन्तित हुँदै उहाँहरू ओहो साँच्चै पो हो कि क्या हो, रवि लामिछाने छुटेकै हुन् त भनेर कान ठाडो पारेर अन्त्यमा सम्म भिडियोलाई हेर्नको लागि बाध्य हुनुहुन्छ। अनि त्यो कुरोलाई बङ्गाउँदै बङ्गाउँदै परे सोझाइन्छ एकैछिनमा, लास्टमा त भिडियो सकिन्छ होइन त। दर्शक महानुभावहरू, रवि लामिछाने अहिले दिल्ली कारागारमा छन्, तपाईँहरूलाई थाहा छ। उनले ठुलो अपराध, मान्छे नै 8-10 जना चाहिँ मारिदिएर उनलाई प्रहरीले समातेको, नियन्त्रण लिएर चाहिँ जेल चलानी गरेको जस्तै उनलाई चाहिँ अहिले प्रहरीले कारागारमा राखि नै राखेको छ। तपाईँ सामाजिक सञ्जाल नियमित रूपमा हेर्नुहुन्छ भने त्यो कुरा पनि मैले धेरै बक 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 पनि बोल्नु राम्रो होइन, तपाईँहरूलाई पक्कै पनि थाहा छ तपाईँ सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ भने त। दर्शक महानुभावहरू, कतिपयले त यस्ता अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेलाई जेलसम्म पुर्याउनु, हिरासतसम्म के अरे कारागारसम्म राख्नु, घरिघरि हाडबिनाको जिब्रो लटपटिन्छ, त्यसलाई माइन्ड नगर्नु होला दर्शक महानुभावहरू। र कतिपयले त यो पनि भनिरहेका छन् कि रवि लामिछानेलाई हिरासतमा राख्नु अथवा भनौँ कारागारमा राख्नु, जेल चलान गर्नु नेकपा एमाले पार्टीका ठुला ठुला नेता भनौँ मन्त्रीज्यूहरू लागि परेका छन्, काङ्ग्रेसका मन्त्रीज्यूहरू ठुला ठुला नेताहरू चाहिँ लागि परेका छन् भनेर पनि भनिराख्नु भएको छ। तपाईँ साँच्चैकै रवि लामिछानेका शुभचिन्तक हुनुहुन्छ भने तपाईँहरू जय घन्टी, जय देश, जय रवि दाई लेख्नको लागि नभुल्नुहोला। तपाईँ साँच्चैकै रविको शुभचिन्तक, रविलाई अत्यन्तै माया गर्नुहुन्छ भने जय रवि दाई, देशलाई चाहिने आवश्यकता परेको देशलाई केही गर्छु भन्ने व्यक्ति हो, केही गर्दै हुनुहुन्थ्यो, मन्त्री भएको केही दिन पछाडि नै उहाँले चाहिँ मन्त्री पदबाट चाहिँ निलम्बित गरियो भनेर पनि कतिपयले यस्ता विचारहरू लेखिरहनु भएको छ। तपाईँहरू पनि लेख्नुहोला। आफ्नो विचारहरू लेख्नको लागि, स्वतन्त्र विचारहरू लेख्नको लागि कसैले पनि तपाईँलाई छेक्न सक्दैन। तपाईँको आफ्ना स्वतन्त्र विचारहरू लेख्न सक्नुहुन्छ। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिताउनुभन्दा रवि लामिछाने भन्ने चाहिँ कहिले छुट्छन्, कुन मितिमा छुट्छन् भन्ने बारेमा चाहिँ हालसम्म केही पनि बाहिरिएको छैन। र कतिपयले चाहिँ यस्ता अभिव्यक्तिहरू पनि दिइराख्नु भएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ निशान 84मा जित्छ अनि त्यसपछि उनलाई छोड्छन् ठुलो पदमा गएपछि भनेर यस्ता विचारहरू पनि लेखिराख्नु भएको छ। सायद उहाँले गल्ती नगरेको भए यतिन्जेलसम्म मुद्दा चलाइदिन थियो होला, उहाँको मुद्दा विचाराधीनमा रहँदैन थियो होला, अहिलेसम्म गल्ती गरेकै होलान् भनेर यस्ता विचारहरू पनि लेखिरहनु भएको छ है, नलेखेको होइन कतिपय व्यक्तिहरूले। आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। तपाईँको बाँकी समय शुभ होस्, सबैको जय होस्।